विद्युत प्राधिकरणको जिम्मेवारीबाट कूलमान घिसिङलाई बर्खास्त गरिसकेपछि दर्शकवृन्दहरू, तपाईहरूले लोड सेडिङको सामना गर्नु भएको छ कि छैन? हिजो एउटा गजबको दृश्य देखियो। नेपाल विद्युत प्राधिकरणका नयाँ कार्यकारी निर्देशक हितेन्द्र शाक्यको पत्रकार सम्मेलनमा उपस्थित सबै सहभागीहरू मध्येमा विद्युत प्राधिकरणले लोड सेडिङ गरिरहेको छैन भन्ने कुरामा हात उठाउने व्यक्ति एकजना हितेन्द्र शाक्य मात्रै भए, अरू कसैले हात उठाएनन्। सबैले लोड सेडिङको सामना गर्नु परिरहेको कुरा गरे। कूलमान घिसिङले 47 अर्ब रुपियाँ विद्युत प्राधिकरणलाई नाफामा लगिएको छ भनेर दाबी गर्दै हुनुहुन्थ्यो। कुलमानले बिदाबारी लिएको एक महिना बित्यो, एक महिना भित्रै 5 अर्ब रुपियाँ विद्युत प्राधिकरण घाटामा गएको छ, 10 अर्ब रुपियाँ ऋण लिने तयारीमा छ। यस्तो लुटेरा प्रवृत्तिलाई हालीमुहाली हुन दिनकै लागि हितेन्द्र शाक्यलाई विद्युत प्राधिकरणको जिम्मेवारीमा ल्याइएको रहेछ भन्ने कुरा त उहाँकै भनाइबाट पनि बुझिन्छ नि।